विष खुवाएर 2 महिने बालकको हत्या गरेको आरोपमा प्रहरीले आमालाई पक्राउ गर्यो। चितवन राष्ट्रिय निकुञ्जमा हालसम्मकै धेरै पर्यटक भित्रिए। ओलीलाई विश्वासको मत दिन सांसदलाई एमालेको व्हिप। सिमलताल घटना, बेपत्ता यात्रु खोज्न भारतीय टोली नेपाल आइपुग्यो। न्यू रोडवासीले जलाएको पुत्ला बालेनको प्रोफाइल पिक्चर। प्रचण्ड र रविलाई स्वार्थले एक ठाउँमा उभ्याएको छ, विश्वासको मत नदिएर केही फरक पर्दैन, एमाले नेता थापा। 24 खर्ब 33 अर्ब पुग्यो सार्वजनिक ऋण। बङ्गलादेशमा आरक्षण विरोधी आन्दोलन, 35 जनाको मृत्यु। राष्ट्रव्यापी कर्फ्यू घोषणा। मनाङको चामे गाउँपालिका 1 तिमाङ खोलाको काठेपुल बगाएको 24 दिनपछि शुक्रबार निर्माण। बाबर, शाहिन र रिजवानलाई ग्लोबल T20 खेल्न पाकिस्तानले दिएन अनुमति। नेपाली सेनाले निर्माण गर्यो 1411 किलोमिटर सडक ट्र्याक। दबावमा उपसभामुख, काङ्ग्रेस सांसदले मागे राजीनामा। काङ्ग्रेस र एमाले बीच भएको सहमति प्रधानमन्त्रीले संसदमा पढेर सुनाउनुपर्छ, गगन थापा। डोनाल्ड ट्रम्पको दावी, म राष्ट्रपति भएको भए रुस युक्रेन युद्ध कहिल्यै सुरु हुने थिएन। देउखुरीमा यसरी बन्दैछ प्रदेशको सिंहदरबार। र आजको मौसम देशभर मध्यम र 4वटा प्रदेशमा भारी वर्षा हुने। दर्शकवृन्द नमस्कार, इन्फो खबरको न्युज अपडेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, अब सुनौ पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार प्रतिनिधि सभामा विश्वासको मत लिँदा पक्षमा मतदान गर्न नेकपा एमाले सांसदहरूलाई व्हिप जारी गरेको छ। प्रतिनिधि सभामा रहेका आफ्ना सबै सांसदहरूलाई पक्षमा मतदान गर्न व्हिप जारी गरिएको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। प्रतिनिधि सभामा एमालेका 79 सांसद छन्, जसमध्ये देवराज घिमिरे सभामुख छन्। उनलाई दलीय व्हिप लाग्दैन। भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका टोपबहादुर रायमाझी निलम्बनमा छन्। यसर्थ एमालेसँग प्रतिनिधि सभामा मतदान योग्य 77 मत छन्। 275 सदस्यीय प्रतिनिधि सभामा प्रधानमन्त्री ओलीलाई विश्वासको मत पाउन 138 मत आवश्यक पर्छ। एमालेलाई 88 मत रहेको नेपाली काङ्ग्रेसले मतदान गर्दा सहजै बहुमत जुट्ने अवस्था छ। यसबाहेक ओली सरकारलाई अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि सरकारमा रहेकाले विश्वासको मत दिनेछन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो फेसबुकमा प्रोफाइल फोटो परिवर्तन गरेका छन्। आफ्नो व्यक्तिगत फेसबुकको प्रोफाइल परिवर्तन गरेका हुन्। उनले पुरानो फोटो हटाएर आफ्नै पुत्ला दहन गर्दै गरेको फोटो राखेका छन्। शुक्रबार न्यू रोड फुटपाथ विस्तारको विरोध गर्दै स्थानीयले उनको पुत्ला दहन गरेको थियो। सोही क्रममा खिचिएको फोटो अहिले प्रोफाइल पिक्चर राखेका हुन्। शुक्रबारदेखि स्थानीय फुटपाथको विरोध गर्दै आन्दोलित बनेका छन्। मेयर शाहले पनि विरोध जनाउँदै उक्त तस्बिर आफ्नो वालमा राखेका हुन्। साथै उनले स्माइलवाला इमोजी पनि राखेका छन्। उनको यो व्यक्तिगत खातामा 3,38,000 फलोवर्स छन्। बालेनको अर्को फेसबुक पेज पनि छ, जसमा 20 लाख फलोवर्स छन्। त्यस्तै नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको सिमलतालबाट पहिरोसँगै त्रिशुलीमा खसेको 2 बस र यात्रुको खोजीका लागि भारतको खोज तथा उद्धार टोली नेपाल आइपुगेको छ। भारत सरकारले नेसनल डिजास्टर रेस्पोन्स फोर्सको 12 सदस्यीय टोली सिमलताल घटनाको खोज अनुसन्धानका लागि नेपाल आएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले बताए। उनका अनुसार गए राति सुनौली नाका हुँदै नेपाल भित्रिएको टोली भैरवामा बसेर बिहानै घटनास्थलतर्फ आइसकेको छ। टोलीको आजदेखि नै काम थाल्ने प्राधिकरणका कार्यकारी प्रमुख पोखरेलले बताएका थिए। पानीमुनि खोज तलासमा प्रयोग हुने यन्त्र उपकरण लगायतका सेटहरूसहित उनीहरू आएका हुन्। उनीहरूले 3वटा अत्याधुनिक सोनार उपकरण पनि ल्याएर आएका छन्। उनीहरू सशस्त्र प्रहरीको एक टोलीका साथ घटनास्थल पुग्दैछन्। कार्यकारी प्रमुख पोखरेलका अनुसार नेपालको स्रोत साधनले बसको अवस्था पत्ता लगाउन नसकेपछि सरकारले खोजीका लागि अन्तर्राष्ट्रिय उद्धार टोली मगाएको हो। गृह मन्त्रालयले परराष्ट्र मार्फत भारतीय उद्धार टोली मगाएको बताइएको छ। त्यस्तै सार्वजनिक ऋणको आकार 24 खर्ब 33 अर्ब 23 करोड रुपियाँ पुगेको छ। अर्थ मन्त्रालय मातहतको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गत आब 80-81को अन्त्यसम्ममा मुलुकको ऋण 24 खर्ब रुपियाँ नाघेको हो। कुल ऋणमध्ये 51.47% विदेशी ऋणको हिस्सा छ। आन्तरिक ऋणको हिस्सा भने 48.53% रहेको छ। कार्यालयका अनुसार 12 खर्ब 52 अर्ब 33 करोड विदेशी ऋण पुगेको छ। एसियाली विकास बैङ्क, विश्व बैङ्क लगायतका बहुपक्षीय विकास साझेदारहरूबाट 11 खर्ब 15 अर्ब 49 करोड रुपियाँ र भारत, चीन, जापान लगायतका दात्री निकायबाट, दात्री राष्ट्रबाट 1 खर्ब 36 अर्ब 83 करोड रुपियाँ ऋण लिइएको छ। आन्तरिकतर्फ सरकारले 11 खर्ब 80 अर्ब 90 करोड ऋण लिएकोमा 4 खर्ब 3 अर्ब 69 करोड ट्रेजरी बिल्स मार्फत उठाएको छ। विकास ऋणपत्र मार्फत 7 खर्ब 61 अर्ब 94 करोड, नागरिक बचत पत्र मार्फत 11 अर्ब 12 करोड, वैदेशिक रोजगार बचत पत्र मार्फत 22 करोड र आइएमएफ बन्ड मार्फत 3 अर्ब 91 करोड ऋण सरकारले लिएको कार्यालयले जानकारी दिएको छ। त्यस्तै यता पदीय दुरुपयोग गरी पाँचजना नेपालीलाई अमेरिका लैजान दूतावासलाई पत्र लेखेको विषयले उपसभामुख इन्दिरा राणामाथि पद छाड्न चौतर्फी दबाव परेको छ। आर्थिक लेनदेन गरेको पुष्टि भइ नसके पनि उपसभामुखको लेटर प्याड दुरुपयोग गरेको भन्दै उनको आलोचना भएको छ। यही विषयले संसदमा प्रवेश पाउने देखिएको छ। संवैधानिक पदमा रहेको व्यक्तिले गम्भीर दुरुपयोग गरेको भन्दै उनीमाथि नैतिकताको प्रश्न उठाएर काङ्ग्रेसका केही सांसदले राजीनामा माग गरेका छन्। संसदको राज्य व्यवस्था समितिमा कारबाही माग्दै उजुरी परेको छ। त्यसै नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापाले प्रतिपक्षी तीन दलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिएर केही फरक नपर्ने बताएका छन्। शनिबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले माओवादी, एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वासको मत नदिँदैमा केही फरक नपर्ने बताएका हुन्। उनले प्रतिपक्षी तीन दल सिद्धान्त मिलेर एक ठाउँमा नउभिएको टिप्पणी गरेका छन्। नेता थापाले प्रतिपक्षी तीन दललाई स्वार्थले एक ठाउँमा पुर्याएको र स्टन्टबाजहरू मिलेको टिप्पणी गरेका छन्। उहाँहरू तीनवटा पक्ष एक ठाउँमा हुनुहुन्छ, उहाँहरू सिद्धान्त मिलेर एक ठाउँमा हुनुभएको होइन, स्वार्थले हुनुहुन्छ। उहाँहरूका स्टन्टबाजी एक ठाउँमा मिलेका छन्। विश्वासको मत नदिएर सरकारलाई केही फरक पर्दैन, उहाँहरूको कारणले सरकार बनेको पनि होइन, उनले भनेका थिए। त्यस्तै ओखलढुङ्गामा विष खुवाएर 2 महिने बालकको हत्या गरेको आरोपमा प्रहरीले आमालाई पक्राउ गरेको छ। बालकको हत्या आरोपमा सिद्धिचरण नगरपालिका 4 चारखुकी 26 वर्षीय दीप कुमारी राईलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी समक्षको बयानमा आरोपित राईले बच्चालाई विष खुवाई हत्या गरी जङ्गलमा फालेको बयान दिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक विजय कार्कीले बताएका छन्। जन्मदेखि रोइराख्ने, दिक्क लगाउने गरेकाले हत्या गरेको प्रहरी समक्ष बयान दिएको प्रहरी निरीक्षक कार्कीले जानकारी दिएका छन्। गत असार 31 गते जिल्लाको चिसङ्खुगढी गाउँपालिका 8 बागखोर स्थित जङ्गलमा करिब 2 महिनाको शिशु मृत अवस्थामा भेटिएको थियो। अनुसन्धानका क्रममा उक्त मृतक शिशु सिद्धिचरण नगरपालिका 4 चारखुका युवराज राई र दीपकुमारीको छोरा हिमाल राई रहेको खुलेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। त्यस्तै बङ्गलादेशको राजधानी ढाकामा थप 35 जनाको मृत्यु भएपछि बङ्गलादेशका अधिकारीहरूले देशव्यापी कर्फ्यू लगाएका छन्। 1971मा देशको स्वतन्त्रता सङ्ग्रामका दिग्गजहरूका परिवारहरूका लागि दर्जनौँ सार्वजनिक जागिरहरू आरक्षित गर्ने नियम हटाउन विद्यार्थीहरूले सरकारलाई आह्वान गरेपछि हिंसा फैलिएको थियो। शुक्रबार नरसिंहदी कारागारमा भएको आक्रमणपछि सयौं कैदी रिहा भएपछि प्रधानमन्त्री कार्यालयले कर्फ्यूको घोषणा गरेको हो। सरकारका प्रेस सेक्रेटरी नैमुल इस्लाम खानले भने सेनालाई सडकमा सुव्यवस्था कायम गर्न खटाइनेछ। सरकारले कर्फ्यू लगाउने र नागरिक अधिकारहरूको सहयोगमा सेना परिचालन गर्ने निर्णय गरेको छ, उनले एक विज्ञप्तिमा भने। त्यस्तै हिंसा भड्किएदेखि अहिले झन्डै 67 जनाको मृत्यु भएको छ। यद्यपि मोबाइल इन्टरनेट र टेलिफोन लाइनहरू ठप्प भएकाले आंशिक रूपमा लगभग पूर्ण संसार बन्दका कारण केही सही सङ्ख्याको आकलन गर्न गाह्रो भएको बीबीसीले जनाएको छ। कथित रूपमा बस र रेल सेवाहरू पनि रोकिएको छ, जबकि ढाकाका फोटोहरूले सडकमा दङ्गा गियरमा ठूलो सङ्ख्यामा पुलिस देखाउँछन्। बङ्गलादेशका विद्यालय र विश्वविद्यालयहरू पनि अर्को सूचना जारी नभएसम्मका लागि बन्द गरिएका छन्, तर यसले प्रदर्शनकारीहरूलाई रोक्न केही गरेको छैन, जसले आफ्नै पूर्ण बन्द जारी राख्ने बाचा गरेका छन्, जसले उनीहरूलाई सहरभर सडक अवरुद्ध गरेको देखेको छ। त्यसै नेपाली सेनाले हालसम्म मुलुकका विभिन्न ठाउँमा 1411 किलोमिटर सडकको ट्र्याक खोलेको छ। सो अवधिमा जडान गरिएका 38 बेली ब्रिज र सडक विभागलाई हस्तान्तरण गरिएको छ। नेपाली सेनालाई विकास निर्माण र विपद व्यवस्थापन कार्यमा परिचालन गर्न सकिने संवैधानिक व्यवस्था छ। नेपालको संविधान, राष्ट्रिय सुरक्षा नीति र नेपाल सरकारको निर्देशन अनुसार सेनाले विकास निर्माणको कार्य गर्दै आएको सैनिक विकास निर्माण निर्देशनालयका सहनिर्देशक एवं महासेनानी धर्मेन्द्र कुमार झाले बताएका छन्। हाल नेपाली सेना 3 राष्ट्रिय गौरवका आयोजना र 2वटा पहिलो प्राथमिकतामा प्राप्त आयोजना निर्माणको कार्यमा संलग्न छ। त्यसको कुल लम्बाइ 274.537 किलोमिटर लम्बाइ रहेको छ। त्यसमध्ये रणनीतिक महत्त्वका 4वटा उत्तर दक्षिण सडक करिडोर निर्माण कार्य सेनाको विकास निर्माण निर्देशनालयले प्रत्यक्ष मातहत अघि बढाइरहेका छन्। हाल निर्माणाधीन आयोजना दार्चुला टिङ्कर 79 किमी, त्यस्तै बेनीघाट आरुघाट लार्के भन्ज्याङ आरुघाट लार्के भन्ज्याङ 92 किमी, कर्णाली करिडोर सडक खण्ड, त्यस्तै घाँटीपारी चौर बद्री गाउँ मुक्का खोला खण्ड 22 किलोमिटर र खादबारी किमाथाङका 10.51 किलोमिटर हुन्। मुलुकको सर्वाधिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना नेपाली सेनाको व्यवस्थापनमा धमाधम निर्माण भइरहेको पनि सहनिर्देशक झाले बताएका छन्। त्यसै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नयाँ सरकार निर्माण लगायतका विभिन्न विषयमा पछिल्लो पटक नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति सार्वजनिक गर्नुपर्ने बताएका छन्। शनिबार 42औं बीपी स्मृति दिवसमा आयोजित एक कार्यक्रममा बोल्दै भोलि विश्वासको मत लिन लागेका प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त सहमति संसदमा पढेर सुनाउनु पर्ने जिकिर गरे। हाम्रो सहमतिमा बन्ने प्रधानमन्त्रीले संसदमा भोलि विश्वासको मत लिँदै गर्दा यति बुँदामा नेपाली काङ्ग्रेस र एमाले बीच सहमति भयो भनेर भनिएको छ, उनले भयो भनेर भनिरहेको छ, उनले भनेका छन्। त्यस्तै नेपाली काङ्ग्रेस र एमाले बीच सहमति भयो भनेर भनिएको छ, 7 बुँदामा सहमति भयो भनेको छ, 7 बुँदा के हो भनेर भोलि पढेर सुनाउनुपर्छ उनले भने, म ठान्दछु उनले भनेका थिए। किनभने हामीले त पढ्यौँ, त्यसलाई पढेकै आधारमा पार्टीभित्र निर्णय गऱ्यौँ, पढेकै आधारमा निर्णय गरेको हुनाले कम्तीमा त्यसको एउटा मर्यादा राखौँ न भनेर हामीले सोच्यौँ उनले भनेका थिए। त्यस्तै यता चितवनको राष्ट्रिय निकुञ्जमा हालसम्मकै धेरै पर्यटक भित्रिएका छन्। गत आर्थिक वर्षमा हालसम्मकै धेरै पर्यटक निकुञ्ज प्रवेश गरेका हुन्। भरतपुर महानगरपालिकाले घोषणा गरेको भरतपुर भ्रमण वर्षको प्रभावका कारण पनि थप पर्यटक आएका हुन्। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार गत आर्थिक वर्षमा 3,06,837 पर्यटक निःशुल्क प्रवेश गरेका छन्। अघिल्लो आर्थिक वर्षमा यो सङ्ख्या 2,49,492 412 रहेको थियो। निकुञ्जले यो सङ्ख्या हालसम्मकै उच्च रहेको जनाएको छ। यो तथ्याङ्कलाई पार गर्दै गत आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षको भन्दा 7,425 बढी पर्यटक निकुञ्ज भित्रिएका हुन्। तिवारीका अनुसार गत आर्थिक वर्षमा नेपाली 1,76,316 भित्रिएका छन्। अघिल्लो आर्थिक वर्षमा नेपालको सङ्ख्या 2,05,605 थियो। त्यसैगरी गत आर्थिक वर्षमा सार्क मुलुकका 36,471 र अघिल्लो आर्थिक वर्षमा 37,935 पर्यटक भित्रिएका थिए। त्यस्तै यता पाकिस्तान क्रिकेट बोर्डले क्रिकेटर बाबर आजम, शाहिन अफ्रिदी, मोहम्मद रिजवानलाई क्यानाडामा हुने ग्लोबल T20 खेल्न अनुमति दिन अस्वीकार गरेको छ। 3 खेलाडी र चयन समितिसँग परामर्शपछि बोर्डले नो अब्जेक्सन सर्टिफिकेट अस्वीकार गरेको हो। पीसीबीले गत हप्ता 100 खेल्न नसिम शाहको एनओसी पनि अस्वीकार गरेको थियो। बाबर र रिजवान भ्यानकुभर नाइट्स र शाहिन टोरन्टो नेसनल्समा आबद्ध भएका थिए। उक्त लिगमा नेपालका 3 खेलाडी पनि अनुबन्ध भएका छन्। दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने भ्यानकुभर नाइट्स तथा रोहित पौडेल टोरन्टो नेसनल्समा अनुबन्धित भएका हुन्। जुलाई 25 देखि अगस्त 21 सम्म लिग जुलाई 25 देखि अगस्त 21 सम्म T20 league हुँदैछ। त्यस्तै अर्को प्रसङ्ग, लुम्बिनी प्रदेश सरकारले प्रदेशको स्थायी राजधानी दाङको राप्ती उपत्यका स्थित देउखुरीमा सुविधा सम्पन्न प्रशासनिक भवन निर्माणको काम धमाधम गरिरहेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 10 मन्त्रालयका भवनमध्ये पहिलो चरणमा 9वटाको काम भइरहेको छ। 9वटा मन्त्रालयको भवन निर्माणको काम जारी छ। देउखुरीको मध्य भागमा 6 तले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र पूर्वी उत्तरतर्फ 9वटा मन्त्रालयका 5 तले प्रशासनिक भवन एकै ठाउँमा धमाधम निर्माण भइरहेका छन्। भ्याटसहित 47 करोड 17 लाख 26 हजार रुपियाँ लागतमा 79 जेठ 15 गतेभित्र सम्पन्न हुने गरी एक तलाका 6वटा संसदीय दलका कार्यालय, 3 तले विषयगत समितिका भवन, एउटा पुस्तकालय र एउटा चमेना गृह निर्माणको काम सम्झौता पुनः सुरु भएको छ। लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणका सिभिल इन्जिनियर शङ्कर सुवेदीले पहिलो चरणमा 5 अर्बको लागतमा 9वटा मन्त्रालय निर्माणको काम धमाधम भइरहेको बताएका छन्। त्यस्तै यता पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू राष्ट्रपति भएको भए रुस युक्रेन युद्ध कहिल्यै सुरु नहुने दावी गरेका छन्। रिपब्लिकन पार्टीले 4 दिने अधिवेशनमा बोल्दै उनले यस्तो दावी गरेका हुन्। ट्रम्पले युक्रेन रुस युद्ध र इजरायलमा जारी युद्धलाई लिएर वर्तमान सरकारलाई निशाना बनाएका थिए। उनले आगामी 4 महिनामा रिपब्लिकन पार्टीले अतुलनीय जित हासिल गर्ने पनि दावी गरे। ट्रम्पले रिपब्लिकन पार्टीले जित हासिल गरी अमेरिकी इतिहासको सबैभन्दा ठूलो 4 वर्षको सुरुवात गर्ने बताए। उनले वर्तमान सरकारले सृजना गरेका सबै अन्तर्राष्ट्रिय समस्यालाई हटाउने जिकिर पनि गरे। डोनाल्ड ट्रम्पले कोरी कम्प्यारेटरलाई श्रद्धाञ्जली अर्पण गरेका थिए। ट्रम्पमाथि हमलाको क्रममा कम्प्यारेटर मारिएका थिए। त्यस्तै आजको अन्तिम प्रसङ्ग, हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। उक्त प्रभावका कारण अहिले कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिकदेखि सामान्यतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा मध्य प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै राति देशभर आंशिकदेखि साधारणतया बदली रही कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।